हामीहरू चाहिँ अहिले कालो पानीबाट निस्क्यौँ किनभने हल्का पानी पर्न थालिसकेको छ। हामीहरू चाहिँ माङ्हिम भन्ने ठाउँ जाँदैछौँ। यो बाटो कस्तो छ थाहा छैन, यताबाट माङ्हिम जाने बाटो लेखेको थियो, लाग्दिएको ओह्रालो। अब हेरौँ ठाउँ ठाउँ बाटो। यो बाटो मान्छे हिँड्छ जस्तो लागेको छैन, तर ट्र्याक्टरहरू हिँडेको जस्तो छ। ठाउँ ठाउँमा बाइक पनि हिँडेको जस्तो लाग्दैछ। लाग्न चाहिँ कहाँसम्म पुगिन्छ होइन सर? पानी पनि भिजिरहेको छौँ हामी चाहिँ। ओहो ओहो, माङ्हिम भनेको चाहिँ के हो खास लिम्बूमा? माङ भनेको देउता, हिम भनेको घर, देउता घर जाने बाटो होइन। हिम भनेको त घरै नै होइन, देउताको घर जाने बाटो अप्ठ्यारो छ रहेछ। हो हो, देउता घर जाने बाटो अप्ठ्यारो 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 है। देउताको घर जाने बाटो, राजा घर जाने बाटो अप्ठ्यारो छ प्राय।
त्यो बाटो थियो र
छोइको नि त माङको हिम जाने बाटो होइन। कस्तो जिउटो लतपतिको
यता त पानी
पान चोराइनु छ।
आज बाटो के गर्छ
ब्रेक हानेको नि त्यसका बाजे
क्या भने नराख्ने राखिहाल्यो।
हिलो थिएन तर त्यहाँ
I think.
होइन नि, इन्ट्रेन्सै यहाँ रहेछ नि। यही हो। ल हामी चाहिँ माङ्हिम आइपुग्यौँ। यहाँ चाहिँ नोटिस टाँसेको छ, वाइड एङ्गल भएकोले एकदम नजिक ल्याउनु चाहिँ। हामीहरू यो ठाउँ आइपुगेको छौँ, माङ्हिम भन्ने ठाउँ चाहिँ होइन त माङ्हिम।
हजुर।
ए, यसको पुरातात्विक उहरू कहीँ लेखेको छ? शिलालेखहरू केही यसको विषयमा कहीँ केही लेखेको छ?
हजुर, शिलालेख लेखिसकेको चाहिँ छैन, लेख्नुपर्ने।
ए, यो यसको विषयमा चाहिँ शिलालेखहरू चाहिँ लेखेको रहेनछ, तर यो एउटा धार्मिक स्थल हो। यहाँनिर मानिसहरूको आस्था छ। अब यसमा चाहिँ के के छ, डोनेसन बक्सहरू सबै कुरा राखेको रहेछ। पर पानी पर्दै थियो, यहाँ घाम लागिरहेछ। ल माथि एउटा हावाघर जस्तो छ रातो, यो ठाउँमा नि अहिले हामी सायद पुग्छौँ होला। खोइ यहाँ हो सिँढी, ए यहाँ रहेछ। हो, यहाँबाट सिँढी सिँढी छ भन्ने जानकारी आयो। यहाँ ढुङ्गै ढुङ्गा, यो ढुङ्गामा पनि के नामहरू ल होला, एकछिन म पढेर तपाईँहरूलाई देखाउने छु भने म तपाईँहरूको माझमा यहाँनिर आएको। यहाँबाट तलतिर फेरि अर्को मन्दिर छ, त्यो मन्दिरहरू पनि त्यहाँनिर देखिराख्नुहुन्छ होला। अनि यहाँबाट ओह्रालो चाहिँ म जाँदिनँ। अनि यहाँनिर म के लेखिएको होला यो ढुङ्गाहरूमा, के नेमप्लेटहरू देखिरहेको छु म, नेमप्लेटहरू पढ्छु म। माङ्हिम क्षेत्रभित्र जथाभावी फोहोर गर्न मनाइ छ यहाँनिर। अब यहाँनिर हेरौँ हामी, यो ठुलो ढुङ्गाको चाहिँ नाम दिएको छ कि छैन। सगरमाथा रहेछ यो, मानव के हो, मानव भरा। अर्को यो नेक्स्ट वान पाथिभारा, पाथिभारा भने। अनि त्यस पछाडि कुम्भकर्ण, ल कुम्भकर्ण, ल कुम्भकर्णमा चाहिँ माथि यस्तो त्रिशूल जस्तो बनाएको रहेछ। सबै त्रिशूलै जस्तो छ नि त, तर अलिक ठुलो। यो चाहिँ रामजी पल रहेछ। श्रीहा ए के हो, श्रिङ चोक, श्रिङ चोक। यो चाहिँ मान्छे, यो चाहिँ तिम्भु पोखरी। यसरी सबैलाई नामाकरण गरिएको रहेछ। यहाँनिर शिलालेखहरू चाहिँ केही पनि भेटिएन अहिलेलाई भने यहाँहरूलाई यो मन्दिर हेर्न सक्नुहुनेछ। दामी दामी बनाएको छ। यो ठाउँमा यदि कोही त्यस्तो तीर्थालुहरू भक्तजनहरू हुनुहुन्छ भने यो चाहिँ माङ्हिम भनेको चाहिँ भगवान्को घर, देउताको घर भनौँ न। यहाँनिर म चाहिँ यहाँ आइपुगेको छु। यसरी यहाँदेखि माथितिर सहरको ठाउँ पनि छ, हामी त्यहाँ पनि जानेछौँ। छैन होला यहाँ त। त्यही त सिँढी के को लागि जाउँ यहाँ फुल।
ब्लकै रहेछ।
यहाँनिर आइपुग्यो माथि। अब यहाँनिरदेखि चाहिँ सिँढी छैन, यहाँदेखि उँधो तल सिँढी,
कुन इन्जिनियर पढेछ
यहाँदेखि माथितिर सिँढी छैन। अब सिँढी नभएपछि यसो हामी बाँदरको यसरी गडाङ गुडुङ। ल ए यो त हिँडेर जानुपर्ने रहेछ नि त, ऊ पर त जानु र त्यहाँ जानु र
त सायद बाइक त आइपुग्नु भयो।
के हुँदैन ल, देउता घरमा कहाँ हराउँछ होला त।
एकचोटि यता हो, यस्तो हो भने त रमाइलो हुँदो रहेछ। हिँड्ने ठाउँ चाहिँ हो है।
ल हामीहरू सरर जाँदैछौँ। यस गार्डन, दिल गार्डन गार्डन हो गई।
यहाँ
यहाँ पनि सबै शालिगहरू छन् होला। यो कम्प्लिट हुन लाग्ने रहेछ होला।
कम्प्लिट हुन पनि अलिअलि लाग्छ।
एकदम राम्रो छ बनेको चाहिँ। ल यहाँनिर सबै ठाउँ यस्तो बनाएको छ। कुकुसको प्रतिमूर्ति छ, थाहा छैन यहाँ चाहिँ बनाएको चाहिँ रहेछ।
गर्मी हुन्छ भनेर होला नि भङ्गै बनाएको।
देउताहरूलाई गर्मी हुन्छ भनेर यहाँ चाहिँ रुख दामी बनाएको रहेछ है। ल यहाँबाट चाहिँ यो यस्तो देखिन्छ। होस् ल
ल है त, हामी माङ्हिमको पनि लगभग घुमघाम सक्न लाग्यौँ। अब हामी थोरै
पर हावा घरमा जान्छौँ, एकछिन हिँड्नु पर्ने छ, त्यहाँ पनि हावा घरमा एकछिन हिँड्छन्। ल ल माङ्हिम, यो माङ्हिम चाहिँ बनाउँदा बनाउँदै अवस्थामा यो अवस्थामा रहेछ, बन्दै गरेको ठाउँ। तर बनाउनु चाहिँ खोजिरहेको, यी बनिसक्दा नसक्दा यहाँ यो स्टाइलको चाहिँ पाथ, यो मार्ग यस्तो छ। अनि यहाँनिर म चाहिँ पहिलो पटक र अन्तिम पटक पनि हुनसक्छ यो ठाउँमा। र यहाँनिर म अब जाँदैछु, यहाँ के छ भन्ने कुरो हेर्नलाई। ल दामी, ल साडी साडी छ। ल यहाँ कुनामा रुखै छ, पछाडि चाहिँ अगाडि चाहिँ के छ भने यसमा त्यो छ।
यो माङ्हिम होइन?
माङ्हिम माङ्खिम होइन, माङ्हिम
हजुर, यो माङ्हिम, माङ भनेको ऊ भएको देउता, हिम भनेको घर, देउता घर।
माङ्हिम देउता, देउता घर।
यो कहिलेदेखि स्थापना हुन थाल्यो कि यो, अथवा यो कहिलेदेखि सुरु भएको?
यो सुरु भएको त लामो समय भयो सर, यसको उद्घाटन भइसकेको छैन।
हजुर, होइन, यो भवनहरूदेखि निर्माणहरू हुँदो रहेछ।
निर्माण सुरु भनेको 2073 साल 9 महिना 13 गतेदेखि सुरु, 73 9 महिना 13 गतेदेखि सुरु भयो सर।
73बाट सुरु भएको। हजुर
त्यहाँदेखि सुरु भएको अहिलेसम्म अब निरन्तर आइराखेको।
हजुर, यहाँनिर अहिले संरक्षकको रूपमा हुनुहुन्छ कि के, यो कसले हेर्दै हुनुहुन्छ यसलाई चाहिँ अहिले संरक्षणको रूपमा यहाँनिर? अब जस्तै यो तपाईँहरू नहुँदाखेरि अथवा यहाँ कसले रेखदेख गर्दै हुन्छ अहिले चाहिँ?
सर म अथवा म यहाँ चौकीदारको रूपमा साधारण वरपर यताउति साथीभाइ हेलो आऊ कसो पाहुनापातहरू कहाँदेखि के आउँछ, कस्तो आउँछन्, के हुन्छ, कसरी गर्ने, निर्माण सम्बन्धीको कुराहरूलाई विविध कुराहरूलाई म यसो नजर लाउने गर्छु।
ए हजुर हजुर, ए हजुर हजुर, ए ए हजुर, ए हजुरको नाम चाहिँ?
होइन, मेरो चाहिँ जितबहादुर सिगु हो।
ए जितबहादुर सिगु।
हजुर हजुर छ।
हजुर, यहाँनिर माथितिर प्रतिमूर्तिहरू पनि राखिएको रहेछ, तर अब त्यो अहिले उद्घाटन नभएकोले होला है।
यहाँ जम्मा 16-17वटा मूर्ति छ सर, यहाँ 17वटा मूर्ति छ।
हजुर
ढुङ्गैमा मात्रै कोपिएका मूर्तिहरू 6वटा छन्।
हजुर
अनि त्यहाँदेखि अरू चाहिँ नि अब छँदैछन् त्यसरी अब बनाएका मूर्तिहरू।
हजुर, यहाँदेखि मुनतिर पनि केही उहरू ठुल्ठुलो ढुङ्गाहरूमा पनि राखेको देखियो।
ए हजुर यसो त्यो ओह्रालोबाट यसो जुन तपाईँको चाहिँ 108 तला सिँढी यसो मुनि हो, अनि तेलुङ्गेमा माङ्हिम चाहिँ मुनि हो, मुनि।
हजुर हजुर
अनि त्यहाँदेखि माथि महागुरु शालिग पनि ढुङ्गामा कोपिएको छ।
हजुर,
अनि त्यहाँदेखि यो लाभे 44 फुट माथि महागुरु चाहिँ माथि कुम्भकर्ण हेर्दै चप्पा बसेको महागुरु पनि नै हो।
ए यो उतापट्टिको, अँ
अनि युमा र थवाको मूर्ति यता पनि छ।
ए हजुर
यता भीमसिंह ढुङ्गा भन्ने एउटा छ, त्यहाँ युमा र थवा, युमाले तान बुन्ने गरेको, थवाले शिकारमा जाने गरेको मूर्तिहरू त्यता पनि छन्।
हजुर,
अनि त्यहाँदेखि यसो गरेर यो पर कटेजहरू पनि यही माङ्हिमकै भित्र क्षेत्र हुन्।
यो पर रातो कटेजहरू। हजुर हजुर
रातो कटेज, यो माथि जङ्गलहरू सबै यो एरिया माङ्हिमकै क्षेत्र हुन्।
हजुर, यहाँ जम्मा क्षेत्रफल कति छ यो?
अनि यहाँदेखि 250 पनि सर, 250 पनि चल्छ, 300 पनि भन्दा पनि भयो।
250 रोपनी।
अब 250 पनि फेरि प्लस हुँदैछ यहाँ।
ए के यो ऊ के अरे तपाईँहरूको आफ्नै उबाट हो कि सरकारी क्षेत्रबाट?
होइन, सबै होइन, अनि सरकारी होइन, सबै भूमिदान दान गर्ने मान्छेहरूको, भूमिदान गर्ने मान्छेहरूको।
ए भूमिदान गर्ने व्यक्तिहरू हुन्छ यहाँ होइन? शिलालेखहरू केही भेटिएन, त्यही भएर अनि त्यस्तो तथ्याङ्कहरू।
ए नो, यो यस्तो छ सर, यो अब शिलालेख लेख्नुको लागि अब यहाँ समितिले दिएको रकमहरू अब 101,08,000, 2 लाख, 3 लाख होइन, त्यसरी दिइराखेको छ।
हजुर हजुर,
यसको अन्तिम निछोडमा पुगेको छैन।
ए हजुर हजुर,
अब निछोडमा पुगेपछि मात्रै लेखौँ भन्ने खालको कुरा।
ए हजुर हजुर
अब कसैले पैसा दिएका छन्, 2-4 लाख पैसा दिएका छन्, पैसा फिर्ता भएको छैन, सायद लेखिहाल्ने हो कि त्यही पनि होइन।
हजुर, ए अँ अँ
अब कसैले लाख रुपियाँ दिएका छन् अनि फेरि त्यसमा 2 लाख 3 लाख रुपियाँ ब्याजी छ, अब त्यो उतै चढाइहाल्ने हो कि।
हजुर, ए अँ
अब उहाँहरू तथा तर अब अन्तिम निछोड अब यो समुद्घाटन गर्ने तिथिमिति तोक्ने अथवा यो आगुङ जस्तो 84मा अथवा 85मा 83मा उद्घाटन हो है भनेपछि चाहिँ अनि सबैले अब अनि चाहिँ अब सङ्कल्प गरिएर मात्रै अनि शिलालेख गरौँ।
हजुर, ए अहिले चाहिँ यहाँ तपाईँ संरक्षकको रूपमा हुनुहुन्छ कि के छ?
अनि अब अहिले राष्ट्र अन्तर्राष्ट्र भन्ने खालको मित्र राष्ट्रहरूमा उता भारत भुटानदेखि लिएर चाहिँ नि तपाईँको उता युके अथवा जापान, कोरिया, लन्डन, हङकङ, उता जर्मन होइन, उता चाहिँ देखि लिएर चाहिँ अब उता चाहिँ इन्डियाको चाहिँ अब क्षेत्रमा सम्पूर्ण कालिम्पोङदेखि लिएर सिलगढी, उता दार्जिलिङ, आसामदेखि लिएर दार्जिलिङ चाहिँ सबैको भक्तजनको यहाँ योगदान छ।
हजुर,
सायद नेपालभन्दा अन्तर्राष्ट्रको धेरै योगदान छ यहाँ।
ए हजुर हजुर,
त्यसैले गर्दाखेरि अब उहाँहरूको नाम लेख्दै अगाडि सारेर उता समितिको राख्नु पनि नमिल्ने भयो, 18 निछोडमा पुगेको छैन कि।
ए हजुर हजुर, त्यसको लागि चाहिँ हजुर,
त्यसले गर्दाखेरि सङ्कल्पको निछोडमा पुग्नु पऱ्यो, अनि मात्रै शिलालेख लेख्नु सबै तयार भइसकेको छ, सबै तयारी छ।
ए हजुर,
अब मात्र अनि अब सङ्कल्प गर्ख साथ अनि सुरु गर्ने भन्ने।
ए यहाँ निर्माण हुँदै गरेको ठाउँमा कतिपय ठाउँमा चाहिँ बिस्तारै चर्किन थालेको अथवा बिग्रिन पनि थालेको देखियो मासतिर केही ठाउँहरूमा, पातहरू यो हिँड्ने गोरेटहरूमा। के यो लामो समय भएर हो कि यो कि कमसल उसले हो त्यस्तो भएको?
ए होइन सर, यो यस्तो हो, यो पृथ्वी यो त्यस्तै खालको जुन अब यो भूकम्पन वा यो अदृश्य चलिरहेको छ क्या हो होइन।
हजुर हजुर
अब पुरिएको ढुङ्गामा पुरिएको माटोहरू त अब यसो तेर्सो चिरिनु होइन, ठाडो चिरिने सम्भावना भइरहेको छ क्या।
हजुर,
त्यो ठाडो त त्यसो अब त्यस्तो ठाडो चिरिँदैन नि त होइन।
ए हजुर हजुर हजुर,
त्यस्तो खालको त्यस्तो भएको अनि अब त्यस्तो अब जुन ढलाइ गरेको ठाउँमा एक दुईवटा ठाउँ चिरिनु गर्नु त्यो त अब स्वाभाविकै हो होइन, जतै पनि त्यो भइ नै हाल्छ।
ए अँ हजुर हजुर, ए
तर अब यो ठुलो संरचनामा धेरै चाहिँ अब ऊ भएको ठाउँमा अब त्यो अलिकति चाहिँ हुनु त स्वाभाविकै नै हो होइन, तर ठुलो क्षति त्यस्तो होइन, छैन होइन।
हजुर, ए हजुरको छैन अहिले त्यसो छैन। हजुर,
र यहाँ दानवीरहरूको लागि सम्पूर्ण सङ्ग्रहालय पनि तयार गरिएको छ। सङ्ग्रहालयमा सम्पूर्ण इतिहास इक्सा खाम्बे त ताङसाङ बप्प ला बप्प नाम बप्प यो आकाश धरती हुनेसम्म सबै इतिहासहरू रहने ठाउँहरू पनि बनाएका छौँ।
ए हजुर
यो 250 रोपनी 300 रोपनीको क्षेत्रफलमा 180 रोपनी चिया बगान क्षेत्रफल अगटिएको ठाउँ, चिया लगाउँदै गरेको ठाउँ र चिया टेबल लेभल पनि पुगिसकेको 180 रोपनी।
हजुर
अनि त्यहाँदेखि यहाँ बोट बिरुवाहरू त्यतिकै तीव्र रूपमा यहाँ खटे सल्लाहदेखि लिएर लोट सल्लाहदेखि लिएर रुद्रसेदेखि लिएर सुगन्धको पिरादेखि लिएर यहाँ विविध जात जातिहरू फुलहरूदेखि लिएर यहाँ लाउने कार्य अगाडि बढाइरहेका छौँ। अब म यतिकैमा 24 घन्टा आहोरात म यति खटिरहेको छु। यहाँ सुरु भएदेखि यता लगायत राष्ट्र अन्तर्राष्ट्र सबै घुमेर साथीहरूसँग भिखारीको रूपमा यहाँ माङ्हिमको भेटीको रूपमा मागेर यहाँ यतिसम्म हामी आइराखेका छौँ। यही हो अब जिन्दगी, यही हो सुरुआतदेखि असम्म अगाडि बढिरहेछौँ। अब यहाँलाई उद्घाटन सम्पूर्ण साथीको अनावरण गरिसकेपछि सावाहिङ किराँतीको अहिंसा शान्ति विश्व शान्ति मानविकता साँच्ची पनि जीव जीव सकल प्राणीको शान्ति सेवा गर्ने एउटा यो हाम्रो पूर्व क्षेत्रको सबैको यो अहिंसा शान्ति सेवा गर्नेको शक्तिपीठको रूपमा बनाउन भन्ने इच्छा राखेको छु। यसमा सबैमा ध्यान आकर्षण जाओस् भन्ने कुरा। धन्यवाद हजुर, म सेवा।
ए हस्। अनि यो बनाउनलाई चाहिँ कसरी प्रेरित हुनुभयो कि यो पहिला कसरी सुरु भयो माङ्हिम भन्ने ठाउँ अथवा यो ठाउँ चाहिँ?
सुरु त अब कसरी भयो भन्दाखेरि हजुर अब मैले इच्छा गरेको थिएँ होइन, म सानैदेखि इच्छा दिइरहेको थिएँ यसलाई।
हजुर। ए हजुर।
अब कथा लामो छ यसको, अब धेरै कथाहरू हुन्छन् यसमा, धेरै कथा लामो छन्।
हजुर, छोटो रूपमा भन्दाखेरि?
अब हजुरले म त्यति लामो कथा म सबै उ त अब सम्भव छैन होला, हजुरको पनि अब एकदम हतार। त्यसैले गर्दाखेरि यो मैले सानैदेखि इच्छा गर्दै आएको थिएँ।
हजुर। ए हजुर।
अनि राष्ट्र अन्तर्राष्ट्र घुम्न गइयो, घुम्न गएर पनि आफ्नो इच्छा आकाङ्क्षा यस ठाउँमा राखेको थिएँ। यो ठाउँमा होइन, कुनै ठाउँमा एक ठाउँ बनाउने मेरो इच्छा राखेको थिएँ।
ए हजुर हजुर।
पहिले मैले सिलौटी बनाउनु खोजेँ होइन, त्यहाँ पनि अलिक सम्भव अब त्यो सबै कुराहरू जोग मिलेन।
ए हजुर।
अनि यहाँ काबिली भन्ने उ तल काबिली हजुर थाहा छ नि, काबिली मैले 4 करोडको रूपमा मैले जमानादेखि 50-55 सालदेखि नै मैले इच्छा आकाङ्क्षा गर्दै आएँ।
काबिले, हजुर हजुर हजुर, काबिले थाहा छ। हजुर।
र त्यसमा पनि अलिकति मेरो सबै कुराहरू तन्दुरुस्त हुन सकेन, इच्छा अनुसारको सबै साथीहरूले साथ दिएनन् मलाई।
ए अँ।
अनि त्यहाँदेखि यहाँ गढी डाँडा भन्ने कुरा हजुर तपाईँलाई थाहा छ, ऊ माथि त्यो गढी डाँडा, त्यसलाई बनाउने भन्ने खालको कुरा त्यहाँ 7 8 4 2 4 करोड लगाउने खालको कुरा भने एउटा एक खाले बनाउन भन्ने इच्छा गरिरहेको थिएँ, त्यो पनि सम्भव भएन।
गढी डाँडा, हजुर।
अब मलाई जग्गा धेरै चाहिने होइन।
ए अँ।
अनि मैले 2055 सालमा यो जग्गा, यो आफ्नै जग्गा, हाम्रो सिगु सबै सिगु परिवारको जग्गा हो, दाजुभाइको जग्गा।
ए हजुर।
दाजुभाइको जग्गा चाहिँ मैले सबै बाबु दाजुभाइहरूले राखेर मैले जग्गाहरू एकलोटी बनाउन खोजेँ।
ए अँ।
उहाँहरूले इच्छाएको अनुसार मैले दाम काम दिएँ। अनि त्यहाँ दाम काम दिएर सबै जग्गा मैले एकलोटी गरेँ। मैले मेरो नामबाट 100 रोपनी जग्गा, 100 रोपनी जग्गा। अनि सङ्कल्प भोलि पैसा कति के हुन्छ त्यो त थाहा छैन। अब मेरो अहिले त अब ठुलो योजना छ होइन, इच्छा आकाङ्क्षा पनि अगाडि 4 करोडदेखि अगाडि लाग्यो, 4 करोडमा 4 पैसा मसँग गोजीमा नभए पनि मेरो इच्छा त्यस्तो थियो, त्यो इच्छाले अगाडि बढाएँ।
हजुर। ए हजुर।
अनि मैले मसँग 1,50,51,000 1,50,08,806 रुपियाँ नगद सङ्कल्प 100 रोपनी जग्गा मेरो तर्फबाट यहाँ तर्फिसकेको छु होइन, सङ्कल्प गरिसकेको छु।
ए हजुर। ए अँ।
अनि साथीहरूले चढाएको जग्गा 150 रोपनी। र अहिले फेरि हङकङदेखि लगायत युकेदेखि ल यहाँ चाहिँ टिचरहरू अब यहाँ गाउँलेहरू साथले भूमिदान गर्ने, हामीले जग्गा उपलब्ध गरिदिनुहोस् भनेर भनिराख्नु भएको छ।
ए ए हजुर हजुर हजुर।
त्यसमा 50 रोपनी जग्गा अहिले हालसाल फेरि यहाँ कुरा गरिरहेको छु।
ए
त्यसमा 300 रोपनी जग्गा हुन्छ होला सर, यहाँ जम्मा 300 रोपनी जग्गा हुन्छ।
हजुर।
180 रोपनी यहाँ चिया बगान भइसकेको छ, 2000
ए हजुर, 180 रोपनीमा चाहिँ चिया नै छ।
चिया बगानै छ।
ए हजुर।
अथवा 2000 गाछ त रुद्राक्ष नै रोपिएको छ, 444 71 गाछ सुगन्ध कुपिले मात्रै रोपिएको छ यहाँको स्रोत।
हजुर। हजुर।
अनि खोटे सल्लाह भन्छ नि, यो भिर सबै लाउने भने यो देखिएका सबै।
हजुर हजुर, कोटेसला। ए हजुर। ए हजुर।
अनि यहाँ सुरु अब भनौँ न अब भर्खर सुरु हुँदैछ।
हजुर।
अब आजको 2 वर्ष पछाडि आउनुभयो भने सायद यो जङ्गल नङ्गै देख्नुहुन्छ।
हजुर। यो अँ। ए हजुर।
अनि अब 4-5 वर्षपछि फेरि हरियाली देख्नुहुन्छ।
हजुर हजुर।
यो सपना भइरहेको छ।
ए हजुर हजुर।
अनि हिजो मात्रै लोड सल्लाह चञ्चन सही गाछ रोपियो होला, लोड सल्लाहहरू रोपिँदैछन्।
ए हजुर।
अनि अहिले पनि मैले त्यो ठाउँहरू बनाउने तयारमा छु।
ए
साथीहरू आफ्नो अब आज भूमिलाई त्यसैले गर्दाखेरि बिदा अब काम लाग्ने काम लागिरहेछौँ, यस्तै फटाफट भइरहेछ सर, निरन्तर काम भइरहेछ।
ए ए
खाने यसो चिया सिया खाने होइन, होटल्सहरू अनि कफी सफी यसो खाने चाहिँ यसो नास्ताको लागि एउटा कोठा।
हजुर। ए यसलाई चाहिँ हजुर।
अनि एउटा कोठा चाहिँ अब यसो हाम्रो किराँती ड्रेसहरू चाहिँ यहाँ फोटो खिच्न आउने मान्छे साथीहरू रमाउने साथीहरूको लागि एउटा होइन।
हजुर।
अनि एउटा किराँती पसल यहाँ चाहिँ कुनै पनि चिजहरू पाउने खालको अथवा विविध पाउने खालको यहाँ एउटा कोठा भने 3 कोठा यो बनाएको। अनि यसको 20 तला मुनि यो चाहिँ लेडिज जेन्ट्सको दुईवटा कोठा काटेर अनि अतिथिहरूको रातको नाइट बसोबास मुनि चाहिँ, अनि मुनि चाहिँ सवारी साधन पार्किङ हजुर गरेर 3 तला बनाएको छ।
ए मुनिबाट चाहिँ हजुर पार्किङ। ए ए
अनि अब भविष्यकालमा यो 64,04,700को डिपिआर गरेको छ सर। यो चाहिँ यो माङ्हिमको भवन है, यो चाहिँ माङ्हिमको भवन बनाउनको लागि यहाँ चाहिँ राजनीतिक देवनैतिक जोसुकै टिम पार्टी आएर पनि गरे भने यसो उहाँहरू बस्न सक्ने पुऱ्याउन सक्ने र यहाँ यसो माङ्हिमको लागि भेटीदान गरेकोले यसो धुपद्वार होइन गर्ने इच्छाले।
हजुर। ए हजुर।
अनि यो सानोमा चाहिँ जनजाति भवन जम्मातिर जम्मा हामी यहाँ 7 जाति बसेको छौँ।
ए यहाँ परतिर चाहिँ
यहाँको एउटा सङ्ग्रहालय बनाउने भनेर 19 लाखको डिपिआर गरेको छ।
ए अँ। ए अँ।
यो 64 लाखको यहाँ 19 लाखको डिपिआर गरेको छ। अनि हाम्रो किराँती जातिहरूको निसामलिम वेद मुन्दुमहरू नि सर होइन, वेद मुन्दुमहरू चाहिँ पढाउने निसामलिमको लागि यहाँ 49 लाख डिपिआर गरेको छ।
हजुर। ए यहाँनिर।
49 लाख यो समयको ठाउँ 49 लाखको डिपिआर गरेको छ।
अनि ऊ माथि त्यो डाँडा र यो डल्लो डाँडा, दुईवटा डाँडा चाहिँ हेलिप्याड एकदम रेडी पोजिसनमा रहने गरी हेलिप्याड एकदम पूर्वतयारीमा राख्ने भनेर त्यो दुईवटा डाँडा समेटिरहेको छु।
ए डाँडा पनि समेटिसक्नु भएको छ?
समय सकिएको छ, अब त्यसलाई अलिकति यसो सोलिङ लगाएर भराइ गर्न मात्रै बाँकी छ त्यो सोलिङ।
हजुर।
अनि यो माथि चियाबारी यो माथि गएर तेर्सोबारीदेखि तलसम्म माग्ने जग्गा अनि यस्तै छ सर।
ए
अनि अब यता माथि डाँडामा चाहिँ महागुरु आत्मानन्द पवित्र लिङ्सो माङ्हिम बनाउनु पर्ने छ। जम्मा 94,87,000को मैले प्रिपेयर गरिसकेको छु।
ए अँ
अनि अब त्यो डाँडाहरू बनाएर अनि फेरि यो पर हाम्रो 22 रोपनी जग्गा यता छ सर। यो 22 रोपनी भन्नाले चानचुन 50 रोपनी पुग्छ होला नयाँ जग्गा किन्ती भएको, त्यो पल्लो पाथिभरा हो कुमलुङ माङको, त्यसको आराको।
ए अँ त्यो पर रातो। हजुर
अनि यो डाँडाको जो यो पथमार्ग हो, यो डाँडादेखि लास्ट तल एउटा ग्राउन्ड छ, त्यहाँ ग्राउन्डमा हाम्रो जुन अहिले 22 रोपनी जग्गा हाम्रो छ। अनि त्यहाँ चाहिँ दुईवटा गुफा छन्, असाध्यै राम्रो है त्यो 22 रोपनी जग्गाभित्र असाध्यै राम्रो।
हजुर हजुर।
माथि चाहिँ तपाईँको चमेराहरू घुमिराखेको होइन, चमेराहरू घुमिराखेको असाध्यै राम्रो गुफा दुईवटा छन्।
ए अँ
त्यो गुफामा पनि हामीले जम्मा 54 लाखको डिपार गरिसकेको छौँ।
ए अँ
एउटा मन्दिर, दुईवटा गेट, तिनवटा गेट र प्रवेश गेट, एउटा त्यो गुफामा जाने दुईवटा गेट, अनि एउटा प्रतीक्षालय कक्षा गरेर पनि डिपार गरिसकेको छ। यहाँ बन्न बाँकी नै छ। यो चाहिँ 44 फुट माथि महागुरु फालुनन्दको शालिग सर, यो माथि कुम्भकर्ण हेर्दै गरेर जबमा बसेको।
ए यो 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 हजुर। ए
अनि अहिले हाम्रो यो तल त्यो बोर्ड लेखेको मुनि चाहिँ पार्वती शिव अथवा युमा र थबाको शालिग एउटा ठुलो ओडार छ होइन सर, त्यो ओडारभित्र चाहिँ जो ढुङ्गामा कोपिएको छ यहीँ मुनि।
हजुर। ए यही मुनि। हजुर।
अनि त्यहाँदेखि तल भीमसेन ढुङ्गा, भीमसेन ढुङ्गा भनेको एउटा ऐतिहासिक चाहिँ के छ भन्दाखेरि माथि चाहिँ फालेलुङ कुम्भकर्णदेखि बोक्दै आएको चाहिँ बोकेर इन्दु महासागर जाँदै गरेको बेला चाहिँ नि भीमसेनले भेटेर ल्याएर उचालेर ल्याएर राखेको है भन्ने कथा त हो नि होइन सर।
कथन। हजुर हजुर।
कथा त्यो भीमसेन ढुङ्गा चाहिँ पहिल्यैदेखिको छ यो भीमसेन ढुङ्गा, त्यो चाहिँ त्यो भीमसेन ढुङ्गामा त्यहीँ छ।
ए भीमसेन ढुङ्गा चाहिँ पहिल्यै प्रायः यहाँनिर ढुङ्गाको आकृतिहरू ज्यादा देखेँ नि त मैले यहाँनिर हेर्दा।
जम्मा 6-7वटा 6वटा जति त्यो जुन अब कोपिएकै हामीले बनाएकै कोपिएका एउटा प्राकृतिक बनावट अनि प्राकृतिकबाट बनिएका दुई चारवटा चिज छ, 6-7वटा चिज छन् सर।
अँ हजुर हजुर
त्यो चाहिँ हामीले हेर्नै पर्छ समय राखेर होइन, त्यस्ता कुराहरू छन् सर।
हजुर। अँ ए
अनि त्यसैले गर्दा पहिले काफ्लेटार थियो होला है, अहिले चाहिँ हाम्रो किराँत भाषाबाट माङ्सेलुङ, माङ्सेलुङ भनेको चाहिँ नि ईश्वरले रोजेको ढुङ्गा, धेरै कोपिएर धेरै ढुङ्गामाथि जुन ईश्वरको ऊ भएको हुनाले माङ्सेलुङ भनेर चाहिँ नाम राखेको छ।
ए अँ ए माङ्सेलुङ। ए हजुर। ए र हजुर हुन्छ क्या।
हजुर सर। काफ्लेटारलाई चाहिँ अहिले माङ्सेलुङ भनेर चाहिँ अलिकति।
अनि यहाँ परदेखि आउँदै गर्दाखेरि हामी ओह्रालो लागेको यहाँनिर त्यो माङ्हिम जाने बाटो भनेर लेखेको रहेछ।
ए हजुर हजुर हो हो।
त्यहाँदेखि ओह्रालो लाग्दाखेरि पानी पनि परिरहेको थियो, अनि हामी त्यही बाटो आएको यहाँनिर।
ए
यहाँ परतिर आइपुगेपछि चाहिँ फेरि उँधो हो कि उँभो भन्यो, फेरि होइन उँभै होला भनेर त्यहाँबाट चाहिँ यसो उँभो आएको।
हजुर, पहिलोचोटि हो।
हजुर, मेरो यहाँ चाहिँ पहिलोचोटि हो। हजुर
ए त्यसो सर, अब त्यसो पहिलोचोटि अब यसो पानी परेको समयमा अब अरू समय यसो 2-4 घन्टा समय लिएर आउनुहोस् न, सबै घुमौँ है ल।
हजुर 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 हुन्छ। हस् हजुर, हस्, धन्यवाद हजुरलाई यो छोटो यो माङ्हिमको विषयमा केही कुराहरू बताइदिनुको लागि।
हजुर ल हजुर, हस्, खुसी लाग्यो हजुर।
हस्
अब इलामदेखि आउनुभयो र अब यहाँ चाहिँ यो माङ्हिममा तपाईँले टेकिदिनु भयो, यहाँको सम्पूर्ण कुराहरू यसो अब सबै कुराहरू प्रश्न नभए तापनि के कुराहरू बुझ्नु पाउनुभयो लगायत तपाईँ हाम्रो जङ्गा भेट भयो, जङ्गा भेटमा मैले के कुरा जानी नजानी गरेका कामहरू गरेका कुराहरू गरेँ तपाईँहरूसँग होइन।
हजुर हजुर
र तपाईँले अब जति पनि यहाँ युट्युब लगायत यहाँ चाहिँ अब फेसबुकमा लगायत यहाँ तपाईँको छरछिमेकमा सम्पूर्णमा म यो आह्वान गर्न चाहन्छु कि राष्ट्र अन्तर्राष्ट्र बसोबास गर्नुभएको सम्पूर्ण बुबा दाजुभाइ दिदीबहिनी प्यारा प्यारा भाइ बहिनीहरूमा सम्पूर्ण यो हाम्रो पूर्व क्षेत्रको धार्मिक पर्यटकीय क्षेत्रको रूपमा बन्दै गरेको एउटा अब त्यति सुन्दर पनि नभनौँ, त्यति कता पनि नभनौँ, एउटा तपाईँ हाम्रो एउटा दर्शनिक सेवा, अहिंसा शान्ति, अहिंसा शान्ति, विश्व शान्ति, मानव एकता, साक्षी प्राणी जीव जीवा सकल प्राणीको शान्ति सेवा गर्नको निमित्त यहाँ तपाईँ हाम्रो सारा तेरो मेरो नभई सबै सबै हाम्रो एकैको हो भन्ने खालको कुराले धारणाका साथ अहिंसा शान्ति सेवा गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण बनाऊ भन्ने सपनाका साथ अगाडि बढिरहेछौँ।
हजुर हजुर हजुर
यसमा तेरो मेरो होइन, सबैको हुवा स्वरूप अथवा भेटी स्वरूप धेर थोर यति होइन, जति पनि एउटा फुलको थुङ्गो भए पनि आएर तपाईँहरूले यो ठाउँमा आऊ, मैले एउटा फुलको थुङ्गा त चढाएको छु अथवा मैले 1 पैसा त दिएको छु, 2 पैसा त दिएको छु, मैले यति लगानी गरेको छु भन्ने खालको होस्।
हजुर।
तपाईँ हाम्रो मेरो होइन, यो तपाईँ हाम्रो हो भन्ने खालको कुरा म हजुरलाई आह्वान गर्न चाहन्छु।
ए हस् त, जानकारीको लागि यहाँलाई धेरै धन्यवाद छ।
हजुर हस् त, खुसी लाग्यो, धन्यवाद हजुर, हस् त, हस्।
हस्, धन्यवाद।
त्यहाँदेखि अब उता पूर्व जाने त उता आइसिरु भएको उताको गएको
होइन, कालपानी जान्छ र यो बाटो?
अनि यही त हो नि।
यहाँबाट उँभो माथितिर निस्किन्छ।
यहाँदेखि यसो एक टोनिङ एक मास्टर बाटो त्यसो बाटो जान्छ।
ए त्यो बाटो राम्रो छ।
अलिक राम्रो छ। यता
यहाँनिर नाप्न सुरु गरे यसले,
जुकाले बजाउँदै।
नाप्दैछ, नाप्दै मात्र छ, यसले खानु सक्दैन अहिले, छालोभन्दा बाहिर छ। फेरि पनि हिँड्दै हिँड्दै माङ्हिमबाट सेल्फी हिममा पुगेको छौँ हामी। यहाँदेखि म चाहिँ सेल्फीमा म यो लाग्ने बाटो
उकालो जस्तो है।
छैन, उकालो स्याहाँ मात्रै हुन्छ।
ल एकदमै राम्रो रहेछ, राम्रो बनेको रहेछ। यहाँ चाहिँ विशेष गरी
यहाँ चाहिँ खासै जोडी भेटिँदैन,
सिङ्गल आउनुभन्दा पनि जोडी लिएर आउनुपर्ने रहेछ यहाँ खास गरी।
उकालोमा तानातान गर्दै।
तर तान्नु पनि सक्दिनँ होला म त कमजोर कमजोरी छु। तर यो त भन्नै राखेर है है, तर टाढी त अनि यहाँ यहाँनिर आमै तामा हुन्छ, यहाँ एउटा सोल्टिनी राखेर यहाँनिर बस्यो। तर अलिअलि टिमबाट बनाएको छ।
यो भर्खर भर्खर भन्ने छ यो टहरो चाहिँ, यो टहरो थिएन अस्ति म आउँदाखेरि। ल साह्रो पऱ्यो मित्रहरू। ल सेल्फी डाँडामा पुगेको छौँ मित्रहरू, हामी चाहिँ चट्ट लाएर सर आइपुग्नु भयो।
यस, म आइपुगेँ,
एकदम राम्रो छ यहाँबाट भ्यू चाहिँ।
एकदमै राम्रो रहेछ
ल ऊ तल त्यो डाँडा त्यो हो, प्लेग्राउन्ड तल रहेछ। यस्तो छ यहाँ चाहिँ है त। म चाहिँ यहाँ गल्यो मित्रहरू।
मित्रहरू।
हामीहरू यहाँ सेल्फी डाँडामा आएर फोटो खिचिरहेको छौँ। अनि यसरी हाम्रो सरले पछाडि फोटो खिच्दै हुनुहुन्छ, म चाहिँ यहाँनिर क्यामेरा चलाइरहेको छु। अनि यहाँनिर ल यसरी खिच्दैछौँ। एकदमै राम्रो छ भ्यू। जुम आउट हौ टाढाबाट। ल
हातमा चाहिँ
ल अब हामी यो ठाउँबाट फेरि पनि कहाँ जान्छौँ हामी?
हामी फेरि पनि ब्याक हुनेछौँ कालो पानीतिर।
ब्याक टु the घरतिर,
कालो पानी
ब्याक टु the घर हो।
बिचरा एक्लै छ, त्यो पनि
ल मौसम एकदम दामी छ, हल्का भिजियो अघि तर केही छैन, सुकिसक्यो अहिले।
अफ पनि भइसक्यो,
उहाँलाई चाहिँ अफ भइसक्यो।
मान्छे नै अफ हुन लागिसक्यो गाइजहरू।
ल केही भनिदिउँ न त। ल यहाँदेखि त अब प्रायः फोटो खिचिन्न होला।
अब अरू केही छैन। आज यसो घुमघाम भयो, एकदमै रमाइलो भयो, सबै थोक रमाइलो भयो, एकदमै सास फेर्न पाइयो। कुनै ठाउँ जाँदा चाहिँ फेरि जोडी देखेर त्यहीँ झन्डै निसासिएर मरियो सिङ्गल मान्छे है। तर अब अहिले यसो विचार गर्छु, आज अन्तिम अन्तिम पनि होला हाम्रो घुमाइ, सायद बाँच्नु चाहिँ बाँचिन्छ, अब हाम्रो भेट चाहिँ हुन्छ हुँदैन गाइजहरू। तर अब एउटा दुःखको कुरा चाहिँ घुम्यो, यत्रो घुम्यो, तर अन्तिममा भोक लाग्यो क्या, भोक लाग्यो क्या।
गोपेटार पानीमय भएछ अहिले, एकदमै ज्यादा पानी परिरहेको छ गोपेटारमा। ल हामी पनि यहाँनिर मोमो खाएर बसिरहेको छौँ। गोपेटार पानी एकदम ज्यादा परिरहेको छ, हाम्रो गाडी उ पर राखेको थियो। चेयर्स। हामीहरू चाहिँ गोपेटारबाट फर्किँदैछौँ। मौसम हेर्नुहुन्छ भने चाहिँ यस्तो छ। अनि यो चाहिँ चेन चाहिँ लागेन रहेछ होइन, लाग्यो होइन। स्कुलको विद्यार्थीहरू फर्किँदै हुनुहुन्छ यहाँनिर। हामीहरू पनि धुम्म धुम्म मौसममा पानी परिरहेको थियो, अहिले चाहिँ पानी रहेको छ। ल आइपुग्यो हामी चाहिँ। ल म चाहिँ ठ्याक्कै गोपेटार पुगेर घर आइपुगेँ। पानीमा रुच्दै रुच्दै नै घर आइपुग्यो। र हामी चाहिँ टक्रक्क कोठा आइपुग्यौँ है। अब चाहिँ कोठा आइपुग्यौँ होइन। टोपीवाल, वाइट टोपीवाल हो, वाइट टोपीवाल त वाइट टोपीवाल होइन, हामी आइपुग्यौँ होइन।
किन? यस, हामी आइपुगिसक्यौँ।
लु केही कुरा
हामी एकदमै आज घुमघाम गरेर चाहिँ सकुशल तरिकाले हामी आफ्नो रुममा आइपुगेका छौँ। झन् हामीलाई पानीले भिजायो तर पनि समयले साथ दियो।
पानीले भिजाएन?